सभामुख महोदय, बजेट छलफलमा भाग लिँदैछु। यसपालि मुलुकलाई सङ्कट छ। मुलुकलाई मात्रै होइन, सारा दुनियाँ शताब्दीकै सबभन्दा गहिरो सङ्कट बेहोर्दैछ। यो सङ्कटलाई अवसरमा बदल्ने कल्पनाशीलता बजेटमा अपेक्षा राखिएको थियो। यसकारण कि सरकार अत्यन्त बलशाली सरकार छ, नयाँ विचार बोकेर जान्छु भनेको सरकार छ, त्यो कल्पनाशीलता देखिएन। अर्थमन्त्रीजीले केही संयम त देखाउनु भएको छ, त्यो संयम 8 महिनाको सम्म हेर्दा त संयमित जस्तो लाग्यो, तर संशोधित अनुमान हेर्दाखेरि त्यो संयम पनि साह्रै हो भन्ने खालको परिस्थिति देखेन मैले। अर्थतन्त्र शिथिल छ, 6 महिनाभित्रै थाहा भएको थियो। शिथिल मात्रै होइन, 8 महिना पछाडिको आर्थिक सर्वेक्षण जुन प्रस्तुत गर्नुभयो त्यसले त्यो शिथिलपन कोरोनाको हामी कहरमा पर्नुभन्दा पहिलेदेखि नै अर्थतन्त्र शिथिल थियो प्रमाणित भएको छ। त्यस पछाडिका दिनमा आएको साङ्ख्यिकी बारेमा मैले अरू अरू अर्थमन्त्री भएको भए लामो व्याख्या गर्न आवश्यक हुन्थ्यो होला। म त्यो डेटामा धेरै जान पनि चाहन्न, तर अर्थमन्त्रीजी तपाईँलाई अर्को वर्ष त के, तपाईँको अर्थ मन्त्रालयलाई यही वर्ष बाँकी असार मसान्तसम्म राजस्व के हालत हुन्छ थाहा छैन। बजेटमा लेखेको राजस्वभन्दा अहिलेको तपाईँको संशोधित राजस्व 26% राजस्व कम, कर राजस्व 26% कम, आय र मुनाफाका 26%ले कम, कर के वस्तु र सेवामा लाग्ने कर 26%ले कम, मूल्य अभिवृद्धि कर 26%ले कम भने अर्थ एउटै हो। राजस्व कति हुन्छ थाहा छैन, सबैमा 26% घटाएर साङ्ख्यिकी प्रस्तुत गरिरहेको छ। यति ठुलो उपहास नगर्नुहोस्, यो उपहास भयो संसदको। यो उपहास गर्ने सट्टा बरु मैले सुरु नै भनेको थिएँ कि अहिले यो सङ्क्रमणले हामीलाई कतिको प्रभावित गर्छ थाहा छैन, त्यसैले मोटो रूपमा 3-4 महिना कसरी सञ्चालन गर्ने त्यसबारेमा ध्यान दिउँ, त्यसपछि एउटा साझा सङ्कल्पको प्रस्ताव पारित गरौँ, त्यस पछाडि यसको सङ्क्रमणले पार्ने प्रभावलाई राम्रोसँग हेरेर गहिरोसँग हेरेर पूरक अनुमान लिएर आउँ, अनि त्यो पूरक अनुमानले एउटा राष्ट्रिय अठोट, सबैको सहमतिको अठोट, सहमतिको बाटोको खोजी गर्छ। त्यो अवसर छ, सदुपयोग गर्नुहोस् भनेको थिएँ, मान्नु भएन, मान्नु भएन। तपाईँहरूको विचार हो, त्यसमा मैले भन्ने धेरै कुरा छैन, तर यति भन्छु, बजेट लिएर आउँदाखेरि 1475 सुन्दाखेरि सुरुमा ठिकै जस्तो पनि लागेको थियो, 14सम्म गर्नुहुन्छ भन्ने लागेको थियो, 1475 गर्नु भएन। तर संशोधित अनुमानहरू हेर्दै गएपछि खर्च 37%ले बढ्ने, चालु खर्च 35%ले बढ्ने, अब वित्तीय व्यवस्था 31% छ, त्यसमा केही गर्न सकिन्न, अनि राजस्व 22%ले बढ्ने भन्नुभएको छ। 22%ले राजस्व कसरी बढ्ला? 7%को मुद्रास्फीति स्वीकार गर्नुभएको छ, 7%ले अर्थतन्त्र बढ्छ भन्नुभएको छ। आधार छैन अर्थमन्त्रीजी। फेरि हामी अर्को वर्ष यहीँ उभिँदाखेरि 22% भएन भन्नुपर्छ। तपाईँले पोहोर साल 29% भन्नुभयो, हामीले हुँदैन 12-13 हुन्छ भन्यौँ, 12-13 पनि नहुने अवस्था पछि आएर कोभिडका कारणले भयो। फेरि त्यही बहस गर्नु नपरोस्, मैले त्यो अनुरोध गर्न चाहन्छु। तर प्रभाव के पर्ने भयो त्यसबाट? प्रभाव यो पर्ने भयो, तपाईँले भने जस्तै अब 48%ले पुँजीगत खर्च गर्न सकिन्न, बढाउन सकिन्न। 353 भन्नुभएको छ। अघिल्लो वर्ष, त्योभन्दा अघिल्लो वर्ष 240 भन्दा बढी हुन सकेन। बरु 3 थरको निर्वाचन गर्ने सरकारले 271 अर्ब पुँजीगत खर्च गरेको थियो, त्यो छेउ पनि अहिलेसम्म पुग्नु भएको छैन। 353 बनाउँछु भन्दा त खालि सबै खर्चको 24% पुँजीगत खर्च पनि गर्छु भन्ने एउटा लाज जोगाउने काम मात्रै भयो, त्योभन्दा बढी हुन सकेन। अब यो खर्चका लागि पनि स्रोत व्यवस्थापन गर्ने बाटो कहाँ त भन्दा अर्थमन्त्रीजी तपाईँले पहिलाको बाटो 300 अर्ब वैदेशिक ऋण ल्याउँछु भन्नुभयो, योपालि 121 छ। 121बाट 2.5 गुणा बढी ल्याउँछु भन्दाखेरि विदेशी ऋण त्यसै जादु भएर हुने त होइन। मलाई भन्दा तपाईँलाई अझ बढी राम्रोसँग थाहा होला, व्यावसायिक दृष्टिकोणबाट बढी संलग्नता तपाईँको रह्यो। त्यस्तै वैदेशिक अनुदान 31-32बाट एकैपल्ट 60 पुग्छ भन्नुभएको छ। दुइटै नहुने बित्तिकै मार कहाँ पर्ने हो भने तपाईँले उठाउँछु भनेको आन्तरिक कर्जा 225 उठाउनु पर्ने या त पुँजीगत खर्च नहुने हुन्छ। पुँजीगत खर्च गर्ने स्रोत साधन तपाईँसँग नभएपछि तपाईँले दिएको 83 पेजको दस्तावेजको के काम छ? 83 पेजको दस्तावेजमा 2/3 ठाउँमा यहाँ बाटो बनाउँछु, यहाँ सडक, यहाँ पुल बनाउँछु, यहाँ सिँचाइको कार्यक्रम हुन्छ, यहाँ जलविद्युतको कार्यक्रम हुन्छ भन्नुभयो। ती सबै काम गर्ने पैसा तपाईँसँग कहाँ छ? सरकारसँग पैसा कहाँ छ? त्यसैले काम नलाग्ने निरर्थक 83 पेजको दस्तावेजमा छलफल गर्ने बाध्यता संसदका लागि सृजना गर्नु योभन्दा लज्जाजनक कुरा केही पनि हुँदैन। अर्थमन्त्रीजी, मैले आशा गरेको थिएँ तपाईँले त्यसरी पुँजीगत खर्चका लागि स्रोत साधन नपुग्ने गरी बजेट प्रस्तुत गर्नुहोला भन्ने मलाई लागेको थिएन। त्यति मात्रै होइन, अब आन्तरिक ऋण तपाईँले त्यति उठाउने भनेपछि प्रतिस्पर्धा कहाँ हुने भयो त? निजी क्षेत्रलाई जाने कर्जासँग प्रतिस्पर्धा हुने भयो। निजी क्षेत्रलाई जाने कर्जासँग प्रतिस्पर्धा गर्नु भने यसरी कोरोनाले थलिएको अर्थतन्त्रमा तिनको उम्किने तङ्ग्रिने बाटो के हो? अलि हिँडेपछि चाहिँ सहयोग गरौँला भन्नुभएको छ तपाईँले, त्यो हिँड्नलाई पाउने बाटो छैन। हिँड्ने उपाय हुने ठाउँमा पनि तपाईँले पहिले नै ऋण आफै लिनुहुन्छ। अब स्थानीय तहलाई मैले पैसा घटाइन भन्नु छ, सशर्त स्थानीय तहलाई जाने अनुदान बाहेक अरू बाँकी त सबै घट्यो नि, अरू बाँकी त सबै घट्यो नि। अहिले स्थानीय तहलाई योभन्दा बढाउनु पर्थ्यो। हाम्रो अनुभवले स्थानीय तहले मात्रै काम गर्न सक्छ। अहिले तल उद्धारका लागि, राहत बाँड्ने कामका लागि स्थानीय तहभन्दा भरोसामन्द अर्को ठाउँ भएन। अहिले अवसर थियो सङ्घीयतालाई बलियो बनाउने, गहिरो बनाउने र तिनको क्षमता अभिवृद्धि गर्ने त्यो बाटोतर्फ बजेटले ध्यान पुर्याएन, त्यसले पनि चिन्ता लागेको छ। सभामुख महोदय, उनको क्षमता कम छ। प्रदेशको पुँजीगत खर्च अलि अगाडि 13% थियो, स्थानीयको 23% थियो। अहिले पनि त्यो क्षमता बढाउनको लागि बजेटले बाटो निकालेको छैन। सङ्घीयताप्रति असाध्यै ठुलो प्रतिबद्धता छ भन्ने यहाँ कुरा, प्रतिबद्धता पुरा हुने खालको मैले देखिनँ, क्षमा गर्नुहोला। अब हाम्रो ऋण अहिलेसम्म यो वर्ष 315 अर्ब, अर्को वर्ष 524 थप्छु भन्नुभएको छ। फागुनसम्म 1154, 11 खर्ब 40 अर्ब ऋण थियो। त्यो ऋण बढेर 2 वर्षको यो थपिँदाखेरि त हामी झन्डै 16-17 अर्ब खर्बको के अरे ऋणमा बस्छौँ। अनि हरेक वर्ष 100 अर्ब भने 1 खर्ब त हामीले ऋणको किस्ता मात्रै तिर्न पर्ने हुन्छ। 1 खर्ब ऋणको किस्ता तिरेर कसरी अर्थतन्त्र तङ्ग्रिन्छ? मलाई लाग्दैन अर्थतन्त्र तङ्ग्रिन्छ भनेर। अघि नै कुरा भयो कि अर्थतन्त्र अब तङ्ग्रिने क्रममा डब्लुको, भीको, युको, म केमा विश्वास गर्छु भने डब्लु भी यु होइन, यो रेजा मार्ग जस्तो सुस भन्छ, नाइकीको चिन्ह छ नि, त्यस्तो रेजा मार्गबाट कति लामो त्यो पुछार हुन्छ, कति माथि चाँडै बढ्छ, कति लामो समय लिन्छ, जसलाई सुस भनिन्छ। सुसको आकारबाट मात्रै अर्थतन्त्र तङ्ग्रिला भन्ने कुरा छ। त्यतातर्फ त्यसलाई चाँडै मासतिर जाने, धेरै लामो समय नलिने बाटोमा कसरी जान सकिन्छ भनेर सोध्नुपर्ने थियो। त्यसका लागि स्वास्थ्यको बजेट वृद्धि गरेको छु भन्नुभएको छ। स्वास्थ्यको बजेट 22-23 अर्ब बढाएर, तपाईँको सीमा मैले बुझ्छु, 22, 13, 23 अर्ब बढाएर पुग्न सक्ने हामीसँग धेरै ठुलो ठाउँ छैन। अर्थमन्त्रीजी, 6 अर्ब रुपियाँ परीक्षणका लागि खर्च हुन्छ। 6 लाख मान्छेको परीक्षण गर्ने भन्नुभएको छ। 6 लाख मान्छेको परीक्षण गर्ने बित्तिकै त्यो लोजिस्टिक क्यापासिटी हामीसँग छ। लोजिस्टिक क्यापासिटी भन्दा अस्ति जसरी चलखेल भयो स्वास्थ्यको बारेमा, उपकरणको बारेमा, त्यही चलखेल होला भन्ने चिन्ता छ। त्यो चलखेलबाट जोगाएर परीक्षण गर्न सक्नुहुने हुन्छ। परीक्षण आफैमा कुनै समाधान होइन। परीक्षण गरेका मान्छेलाई सुरक्षित रूपले घर परिवारका बिचमा राख्न सकिन्छ सकिन्न, त्यो महत्त्वपूर्ण हो। परीक्षण गरेपछि रोग लागेको छ भने त्यसलाई आफ्नो घरसम्म पुर्याउनलाई, सुरक्षित रूपमा पुर्याउने, अर्कालाई नफैलिने गरी पुर्याउनको लागि के गर्न सकिन्छ? हाम्रो विप्रेषण खुम्चिँदैछ। हाम्रो खर्चयोग्य आम्दानीको एउटा मूल आधार, एउटा 25% बढी त्यो आधार छ, त्यो खुम्चिँदैछ। वैदेशिक सञ्चितमा प्रभाव पर्छ, राजस्व घट्दैछ। यसकारण अलिकति समय मैले लिन्छु, धेरै लामो त होइन सभामुखज्यू, आज अलिकति सबैले अलि लिबरल नै हुनुभएको छ। राजस्व प्रभावित हुन्छ, किनभने आयातमा आधारित राजस्वमा आयात कम हुन्छ, निकै कम भएपछि त यो यतातर्फ झन्डै 100 अरबको तलमाथि पर्ला कि भन्ने चिन्ता छ। निजी क्षेत्रको प्रतिस्पर्धाबारे अघि नै भने मैले, स्वास्थ्यमा हामीले तत्काल गर्न सक्ने कामहरूमा पनि हामीसँग लोजिस्टिक क्यापासिटी छैन, अनि भोलिका दिनमा कसरी गर्छ थाहा छैन। एकपल्ट गहिरो भएर सोच्ने बेला छ, कसरी सुधारको काम गर्ने, स्वास्थ्यको, शिक्षाको, आपूर्ति व्यवस्थाको, अनि पर्यटन व्यवसाय जो लामो समयसम्म तङ्ग्रिन गाह्रो छ, त्यो व्यवसायका लागि कुनै खास ठोस कार्यक्रम अहिले आउन सकेन। अरू व्यवसायहरू खुद्रा व्यापार होला अथवा के भन्दाखेरि अरू आपूर्ति व्यवस्थाको होला अथवा वित्तीय क्षेत्रमा त्यसमा लिएर आएका कार्यक्रमले पनि अर्थतन्त्रलाई तङ्ग्र्याउने खासै उपाय देखिएन। अब अगाडि जाने क्रममा मैले यति भन्छु, अघि जारेड डायमन्डको अपहिभलको कुरा आयो। जारेड डायमन्डको अपहिभलको फिनल्यान्डको पाटोमा 25-30 पेज लेखिया होला। फिनल्यान्डलाई साँच्चै राम्रो अर्थमा हेर्ने हो भने from little duchy to modern state हेऱ्यो भने निकै मोटै किताब छ। तर फिनल्यान्ड र नेपालमा फरक के छ भने फिनल्यान्डसँग सोभियत युनियन र रसिया मात्रै छ छिमेकमा, हामी भारत र चिन दुइटैको छिमेकमा छौँ। त्यसैले त्यति कल्पनाशीलताले पनि पुग्दैन। तर जारेड डायमन्ड किताब म पनि रेकमेन्ड गर्छु सबैलाई पढ्नुहोस्, त्यसबाट एउटा हाम्रा लागि सोच्ने बाटो दिन्छ भनेर। अर्थमन्त्रीजी, तपाईँ राजनीतिको प्रतिबद्धता तपाईँ दृढ छ, पुरानो छ, तर व्यावसायिक जीवनबाट आउनुभयो।
व्यावसायिक जीवनबाट आएको मानिससँग यति ठुलो मैले राजनीतिक जोखिम उठाउने कल्पना गरेको थिएन। त्यो काम प्रधानमन्त्रीले गर्नुपर्थ्यो। प्रधानमन्त्रीले फराकिलो दृष्टिकोण प्रस्तुत गर्न सक्नुपर्थ्यो, त्यो नेतृत्व गर्न सक्नुपर्थ्यो, एउटा राष्ट्रिय अठोट निर्माण गर्न सक्नुपर्थ्यो। हरेक क्राइसिस नयाँ अपर्च्युनिटी हो, हरेक क्राइसिस नयाँ अपर्च्युनिटी हो। तपाईँले यति गर्न सक्नुहुन्थ्यो। तपाईँले सार्वजनिक खर्च पुनरावलोकनका लागि तपाईँले काम गर्नुभयो भए अर्को 20-25 वर्षसम्म पनि तपाईँलाई सम्झिने अर्थमन्त्री बन्न सक्नुहुन्थ्यो। त्यता तपाईँले हिम्मत गर्नु भएन। प्रधानमन्त्रीले सबैलाई एकमुष्ट एउटा अठोटका साथ नेपालको अर्थतन्त्रलाई तङ्ग्याउने बाटोमा नेतृत्व गर्ने अवसर थियो। त्यो अवसर प्रधानमन्त्रीले प्रयोग गर्न सक्नु भएन। अहिले पनि भन्छु, यो 83 पेजको दस्तावेजलाई बिर्स्यौँ, एकपल्ट फेरि हामी घोत्ल्यौँ कि अब अर्थतन्त्रमा कसरी उद्धारको काम कसरी गर्ने, राहतको काम कसरी गर्ने, सुरक्षित रूपमा घर घरमा कसरी पुर्याउने, अनि भोलि खुम्चेको अर्थतन्त्र पर्यटन होला, रोजगारी गुमाएर फर्किने मानिसहरू हुनुहोला, अथवा हाम्रो के राजस्वको अवस्था होला, अथवा उद्योग व्यवसाय होला, त्यसलाई तङ्ग्राउनलाई साझा कुरा के हुन्छ? आउने एक वर्ष जसरी भूकम्प पछाडि हामीले साझा प्रतिबद्धता साथ संविधान बनायौँ, त्यसैले आउने एक वर्ष साझा प्रतिबद्धता, साझा अठोट, साझा प्रतिबद्धता र साझा अठोटबाट कसरी अर्थतन्त्र बनाउन सक्छौँ त्यता सोच्नुभयो भने अहिले पनि यो क्राइसिसलाई हामीले अपर्च्युनिटीमा रूपान्तरण गर्न सक्छौँ।
सकौँ मान्यज्यू।
होइन भने अर्थमन्त्रीजी, अर्को वर्ष यहाँ आउँदाखेरि अझ कठिनाइपूर्ण स्थितिमा तपाईँ आउनुहुन्छ, आउनुहोस् चाहिँ भन्ने शुभकामना छ। धन्यवाद।